केही समय पछाडि दिवंगत भएका दुई कलाकर्मीहरूको शवलाई यहाँ ल्याइनेछ।
अलिक पछाडि पनि गर्नु पर्यो। तपाईँहरूलाई जतिचोटि भन्यो त्यतिचोटि नगर्नुहोस् न सरहरू, प्लिज।
यहाँ केशव भट्टराईको र त्यहाँ दीपक क्षेत्रीको शवलाई राखिनेछ। अन्तिम दर्शन गर्ने र श्रद्धाञ्जली दिनुहुनेहरूले यहाँबाट क्रमैसँग हुल नगरिकन बिस्तारै आएर एक राउन्ड घुमेर दुवैजनालाई अन्तिम दर्शन गरिसकेपछि अगाडि रहेको शोक पुस्तिकामा आफ्नो नाम र केही मन्तव्य राखेर गइदिनु होला। त्यसका लागि सम्पूर्ण साथीहरूलाई पछाडि नै गइदिनका लागि अनुरोध गर्दछु। चलचित्र विकास बोर्डका र विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष, महासचिव, उपाध्यक्ष बाहेक अरू साथीहरूलाई कृपया उता गइदिनका लागि अनुरोध गर्दछु।
उतै छ, उता उता।
त्यसपछि
हामी पनि लाइनमा बसेर।
स्ट्रेचर निकाल्नु है।
उता टाउको है।
यो बिचमा नउभिदिनुहोस् त, दुईटा पार्थिव शरीरको बिचमा नउभिदिनुहोस् त।
ननिकाल्ने।
उडाउने कार्यक्रममा रहेको छ। स्वर्गीय दीपक क्षेत्रीको पार्थिव शरीरमा। हेलो हेलो हेलो, म ठ्याक्कै निस्किसकेँ।
यतापट्टि सारौँ, हाम्रो यो टेबल सुद्धा जान्छ के।
कमरेड खगेन्द्र राई 2 नम्बर, उतापट्टिको 1 नम्बर, अनि राष्ट्रिय सम्मान चाहिँ एकैपट्टि राखेर दिने हो है। प्रभाकरजी र अर्जुनजी को हुनुहुन्छ बोर्डको? प्रभाकरजी, अर्जुनजी बोर्डको। पछपट्टिमा ऐको नम्बर लिएर सर।
धेरै साथीहरू हुनुहुन्छ, अलि फास्ट गरिदियो भने।
भाइ आर्यघाट जाने भाइहरूले याद गर्नु है, यतापट्टिको 2 नम्बर, उतापट्टिको 1 नम्बर, 2 नम्बर 1 नम्बर। अर्जुन पोखरेल
अब यो बिचको खाली लाइन सिधा लाइन।
उहाँ जाने हो
रोज भाइ,
सर, बिस्तारै पठाउनु पर्ने सर।
रोज भाइ, ज्योति,
वान वे गराएको छ, वान वे गराएको छ।
वान वे मात्रै हो है। पुष्कर, बिचको अलि उता गर न, एक लाइन
अब एक छ।
अब खाली हुन्छ।
खगेन्द्र राई, कमरेड खगेन्द्र राई,
यहाँबाट होइन,
कमरेड खगेन्द्र राई कहाँ हुनुहुन्छ? कमरेड खगेन्द्र राई।
अलि पछाडि बस्नुहोस् तपाईँहरू।
रमेशजीहरू आउनुहोस् लाइनमा।
यता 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 हजुर।
उतापट्टिबाट हुँदै आउनुहोस्।
त्यहाँ अगाडि नछेकिदिनु प्लिज। त्यहाँ
अब बिस्तारै बिस्तारै खाली हुँदैछ, कृपया भुल नगर्नु होला, बिस्तारै बिस्तारै। चलचित्र कलाकार सङ्घका सम्पूर्ण पदाधिकारीहरू कृपया यहाँ आइदिनुको लागि अनुरोध गर्दछु।
ल बस त बस को
झन्डा कलाकार सङ्घको यो झन्डा अघि निर्माता सङ्घले आफ्नो राष्ट्रले सम्मान आर्यघाटमा अर्पण गर्नेछ।
गाडीमा राख्ने राखिसकेको छ होइन, बाँकी ब्यानर।
नेपाल चलचित्र कलाकार सङ्घ परिवार।
अलिकति
यो बाटो क्लियर गरिदिनु प्लिज यार, यो बाटो।
विकास बोर्डको वर्तमान अध्यक्षको निधन भएको छ। यो निधनको खबरले हामी चलचित्र प्राविधिक लगायत सम्पूर्ण चलचित्र क्षेत्रलाई एउटा टुरो बनाएको अनुभव गरेको छ हामीले। उहाँको आत्माले स्वर्गमा बास गरून्, भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु चलचित्र प्राविधिक सङ्घ तर्फबाट व्यक्तिगत पुष्कर लामाको तर्फबाट।
त्यो ढुङ्गामा सङ्गठनले गराउने एकैछिनमा गर्नु पर्ला।
मान्छे बाहिर निकाल्ने पनि काम गर्नु।
बाहिर।
यताबाट बाहिर पास गर्नु न त।
र दर्शन पछाडि उता जानका लागि अनुरोध गर्छु।
पर्खनुहोस् न भाइ।
दर्शन पछाडि यता जाँदा घुमेपछि हतार नगरौँ, हतार नगरौँ, बिस्तारै।
झन्डा उताबाट उडाउनु ल दाइ,
नारायणजी यता हजुर, नारायणजी हजुर।
उताबाट यता फर्किनुहोस्।
केशव भट्टराई जो एउटा होनहार कलाकार, निर्माता र चलचित्र विकास बोर्डको अध्यक्ष त हुनुहुन्थ्यो नै, उहाँ नेपाललाई यो पटक दुई तिहाईको सरकारले नेतृत्व गरिरहेको सरकारको त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टीको एउटा वफादार सङ्गठन सदस्य पनि हुनुहुन्थ्यो र त्यसकारण नेपाल कम्युनिस्ट पार्टीको जनसांस्कृतिक महासङ्घका संयोजक खगेन्द्र राई यतिखेर नेपाल कम्युनिस्ट पार्टीको यो झन्डा अर्पण गर्दै हुनुहुन्छ।
यतावत श्रद्धाञ्जलीका लागि
बाटो क्लियर, कन्टिन्यू।
ए अरुण, त्यहाँ अगाडि मान्छे हटाइदेऊ न, त्यहाँ हटाइदेऊ।
एउटा होनहार कलाकार दीपक छेत्री, उहाँलाई पनि हामीले गुमाएका छौँ। आज दीपक छेत्री र केशव भट्टराईको पार्थिव शरीरलाई नेपाल सरकारले राष्ट्रिय सम्मान दिने कुरा यहाँहरूलाई जानकारी गराउँदछु र केही समय पछाडि त्यो आर्यघाटमा सुसम्पन्न हुनेछ।
बिचको ग्याप खाली गर।
तर यो दुःखद क्षणमा।
सकेको होइन, कोही छैन। टेबल लाने हो र होइन? हो, त्यही त टेबल लाने भनेको जहाँ भुइँमा राख्ने त अलिक टेबल त फाल्टै लानु पर्यो नि त। होइन, टेबल छैन।
उता छ नि, कसैले बनाउँछ?
बाबु भाइ, ए भाइ, साइडमा रोक भन।
साइडमा आउन, साइड लगाउँ है, साइड लगाउँ। यो साइड हाल्नु।
त्यसको चाहिँ कसरी क्याटेगोरी छुट्याउने भन्ने किसिमले मन्त्रीमण्डलमा त्यसलाई मन्त्रीमण्डलले पास गरे।